यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी आफ्नो अधिकारको।
फेरि चुनाव आयो त।
5-5 वर्षमा हुने सङ्घ र प्रदेशको चुनाव हो नि काका।
हो नि, प्रतिनिधि सभाको 275 सिटको लागि प्रत्यक्षमा 165 र समानुपातिकमा 110 जना सदस्यहरू निर्वाचित हुँदैछन् नि।
सातवटै प्रदेशमा 550 सदस्यका लागि प्रत्यक्षबाट 330 र समानुपातिकबाट 220 सदस्य निर्वाचित हुनेछन्।
ओहो, भोट हाल्दाखेरि अल्मलिने पो हुन् कि फेरि?
मतदानका दिन चारवटा छुट्टा छुट्टै मतपेटिका हुन्छन्, प्रतिनिधि सभा र प्रदेश सभाको लागि।
प्रतिनिधि सभाका लागि मत हाल्न सेतो मतपत्रमा रातो रङको निर्वाचन चिन्ह भएको मतपत्रमा आफ्नो रोजाइको उम्मेद्वारलाई मत हालेर मतपेटिका एकमा खसाल्ने।
प्रतिनिधि सभा समानुपातिकका लागि सेतै मतपत्रमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्रमा आफूलाई मनपर्ने दललाई भोट दिएर मतपेटिका 2मा खसाल्ने।
प्रदेश सभाका लागि पनि दुईटै मतपत्र हुन्छन्। सेतो मतपत्रमा रातो रङको निर्वाचन चिन्ह रहेको मतपत्र प्रत्यक्षका लागि र समानुपातिकका लागि सेतै रङको मतपत्रमा कालो रङको निर्वाचन चिन्ह हुनेछन्।
प्रदेश सभाका मतपत्र पनि मतपेटिका 3 र 4मा अलग्गै खसाल्नु पर्दछ।
अनि मतपत्र पट्याउँदा स्वस्तिक छापको मसी अर्को चुनाव चिन्हमा नपर्ने गरी सही तरिकाले पट्याउनु पर्दछ।
मतदान स्थलमा ज्येष्ठ नागरिक, बिरामी, गर्भवती र अपाङ्गता भएका र लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था पनि मिलाइएको छ।
मतदान गर्न जाँदा मतदाता परिचय पत्र वा आयोगले तोकेको परिचय पत्र लिएर जान बिर्सनु हुँदैन र प्रत्येक मतपत्रमा एउटा मात्र उम्मेद्वारलाई भोट दिन पाइन्छ।
आफ्नो मताधिकारको प्रयोग गरौँ। प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन 2079मा सहभागी बनौँ। निर्वाचन आयोग,